नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। म फेरि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। आज हामी के गर्दैछौँ, एकदम झरी परिरहेको छ। आज चाहिँ झरी मनाउने भन्ने हाम्रो योजना छ। के कस्तो हुन्छ तपाईँहरूले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। Let's see guys. हामी त अब मकै छोडाउँदैछौँ। अब मकै यो छोडाएर चाहिँ अब फेरि यसलाई केलाएर यो नाङ्लोमा हामी चाहिँ धेरै त होइन, थोरै मकैको रोटी खाने विचार गरेका छौँ। आज पानी परिरहेको छ, मौसमले पनि च्यालेन्ज गरिरहेको छ, त्यही भएर आज चाहिँ रोटी खान्छौँ हामी। त्यही भएर अब यो चाहिँ ढिकीमा लगेर कुटेर अनि हामी फेरि रोटी खान्छौँ। साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के कस्तो हुन्छ हामी देखाउने नै छौँ। आज चाहिँ सबै मिलेर रोटी खानुपर्छ ल। सानोमा यस्तै घर बनाइन्थ्यो, अलि नजिकै क्या केटाकेटी अन्त। त्यही भएर आज चाहिँ म मेरो बालापनको ए गुल्तिन्छ त। म चाहिँ मेरो केटाकेटी नै बनाउँथेँ क्या हाम्रो यस्तै घर। त्यही भएर आज पनि म बनाउन गइरहेको छु। हाम्रो घर सानोमा हाम्रो त तिन तले घर छ भनेर बनाउँदै थियौँ यस्तो। हाम्रो त झन् अब चार तले घर हुनेको साथीहरू। हेर्नुहोस् मेरो चार तले घर। यो चाहिँ बाँसको टुसा हो। अब यसको चाहिँ हामी चटनी बनाउँदैछौँ। यहाँ चाहिँ छिमेकी दिदीले काँक्रा ल्याइदिनु भएको थियो, त्यही भएर हामी चाहिँ काँक्रा पनि खाँदैछौँ साथीहरू। काँक्रा खाँदै गाउँको मौसम हेरिरहेको छु म चाहिँ भूत जस्तो। मकै छोडाइसक्यो, अहिले त पानी पनि अलि छोड्यो, मौसम सबै यस्तो गरिरहेछ। अब चाहिँ पिठो कुट्न जान्छौँ, मकैको पिठो ढिकीमा अनि रोटी बनाएर खान्छौँ। म चाहिँ साथीहरू अब पिठो कुट्न गएँ, पिठो पिस्न कुट्न। ओ साथी हो के हो, अब थुप्रै कुखुरा छ र लप्रै। ल साथीहरू, हाम्रो गाउँको नजारा यस्तो छ। ढिकी चाहिँ यहाँ म चाहिँ ढिकीमा आइसकेँ। आन्टी अघि नै आउनुभएको थियो, कुर्ने म त ल नि।
कति कुर्ने शक्ति छ।
मजाले कुर्ने त होला। कुट्दैछौँ। किन अलिअलि पानी हाल्ने र अलिअलि आन्टी?
खुर्पीमा पनि हाल्नु।
त्यस्तो त नि त जिउरै त उस्छ अनि यस्तो चाम्रो चाम्रो त कहाँ।
भन्छ का अस्ति त नि त्यसै हालले।
कुट्दैछौँ यसलाई, धेरै त होइन, एक पाटी जति हो। अबे भ्यागुता कहाँ भ्यागुता ओ गाइज, भ्यागुता गाइज।
झन् सुनेछ कहाँ रिस सुने।
झन् जाँगर सुनेर बस्छ। पो गयो किन किन आएको नि यहाँ हिस्ट्री चिसो चिसोमा आउँछ है। कुट्छौँ अब के गर्नु, यस्तै छ गाउँको। आज अलि मौसमले साथ दिएको थिएन, मकै भाँच्न त थियो, तर म चाहिँ तलतिर गएर म पनि एक हप्ता जतिमा आएको थिएँ, तालिममा गएँ, त्यही भएर चाहिँ यसो अब गाउँको अर्ग्यानिक त किन नखाने साथीहरू, हामी त खाइहाल्छौँ नि। त्यही भएर अब मकैको रोटी बनाएर खाने एकदम मिठो हुन्छ। तपाईँहरूलाई भरे देखाउने नै छौँ। यो कति क्यामेरा समातिराख्नु, अहिले फेरि एकछिनमा कस्तो हुन्छ म देखाउने नै छु है त। ओके, अझै कुट्ने अझै गेडा है।
भएको छैन, म थाकिसकेँ। 15 मिनट जति भयो क्या कुटेको, ढिलो हुँदो रहेछ क्या। यस्तो गाह्रो हुँदो रहेछ साथी मकैको रोटी खानलाई। तर मिठो पनि साह्रै, तर गाह्रो हुँदो रहेछ। बल्ल त्यति आउँदो रहेछ, सब बाँकी छ अनि। ल साह्रै थाकियो, त्यही भएर अहिले चाहिँ यो यस्तो साह्रै गाह्रो हुँदो रहेछ क्या खाँदाखेरि मिठो, तर गाह्रो हुँदो रहेछ। यति धेरै त उस्तो मात्रै जाँदो रहेछ क्या यो फाल्तु। के भन्छ र यसलाई खोर्सानी आँखा रे, यो बाहिरपट्टिको यो फाल्तु, यो भैँसीले खान्छ त। यो एक साथी त त्यतिबाट भयो, त्यही भएर मकै रोटी खान गाह्रो रहेछ। म त सानोमा बनाएको थिएँ, अहिले त बिर्सिसकेको थिएँ क्या सब। यस्तो हुँदो रहेछ साथीहरू, अहिले देखाउँछु।
ऊ थाकेर, पबिता थाकेर, भज्जी थाकेर उसले छिर्काउँदैछु,
ल यति होला नि, अझ पुग्ने रहेछ क्या।
मैले कुट्दैछु।
मकै रोटी खान गाह्रो रहेछ गाइसहरू,
एकदम गाह्रो छ। बल्ल एक जानमा एक एउटा रोटी हुन्छ, थोरै हुन्छ पिठो त
त्यही भएर गाह्रो छ। म त सानोमा हुँदो रहेछ रोटी।
अलिअलि जान्दैछ। त्यस्तै गर्दै सिक्यो भने त
यो हाम्रोतिर फेरि अरू कोही कोही त अब मकैको आतो खान्छ नि त, हाम्रोतिर फेरि नखानेले त खासै छिङ्काउन आउँदैन के। यो मकैको आतो खानेलाई चाहिँ मजाले आउँछ। मकैको आतो खाने ठाउँ ठाउँ पनि कोही कोही ठाउँ हाम्रोतिर आतो खान्नन्, त्यही भएर बल्ल यति आउँछ क्या, बल्ल यति
पिती आउँछ गाइस हो। बल्ल एकपल्टमा पिठो बल्ल त्यति भइसक्यो। तिनवटा बाला चारवटा
चारवटा मात्रै गाह्रो छ साथीहरू। उचाल अब बाँकी यति बस्यो। पिठो चाहिँ यति छ भन्ने कति खाने त्यति पिठो यति ढल्दो रहेछ, यति त फाल्ने यस्तो साथीहरू गाह्रो रहेछ, बरु आउँदैन कि यस्तो गर्नु। पहिला केटाकेटीमा सिकेको थिएँ, फेरि बिर्सेछु म त। पहिला फेरि पहिला रोटी यताउति बनाउन छिङ्कान पर्थ्यो नि त, अहिले चाहिँ फेरि त्यो नि मिलमा पिसिन्छ, त्यही भएर त्यस्तो उसै हुन्न क्या, किन सिक्नै पर्छ भन्ने उसै छैन। अहिले समय अलिक अर्कै आयो, समय अर्कै भन्दा नि सेवा सुविधा अर्कै आयो, त्यही भएर चाहिँ अलि सहज भयो साथीहरू। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अब रोटी देखाउँछौँ हामी तपाईँहरूलाई, मकैको रोटी कस्तो हुन्छ। फाइनल्ली एक डेक्ची भयो। अब हामी जान्छौँ, त्यहाँ चाहिँ त्यति भएको छ। यो चाहिँ नकुटेर त्यस्तै लाने। यति धेरै चाहिँ यो चाहिँ भैँसीले खाने हो। पिठो चाहिँ यति। अब चाहिँ रोटी बनाएर खान्छौँ। म चाहिँ यस्तो राम्रोसँग केलाउनु चाहिँ आउँदैन, अरू चाहिँ केलाउँछु, यो छिङ्काउनेवाला भन्ने हुन्छ कि फेरि यो छुट्टै हुन्छ। त्यही भएर म फेरि अब उस खासै त्यस्तो
म भिजिन्छ त, एकछिन भिजायो।
हाम्रोतिर फेरि आटोहरू खान्नन् कि, अनि त्यही भएर त्यस्तो जान्दैन साथीहरू। पिठो कुटेर ल्याएर पनि यहाँ चाहिँ मुसिसक्यौँ। अब एकछिनमा चाहिँ हामी रोटी बनाउँछौँ। अहिले चाहिँ एकछिन चटपट बनाएर खाऊँ अनि फेरि रोटी नि खाउँला भनेर आज चाहिँ मजाले झरी मनाइएछ साथीहरू। हामी त चटपट खाइयो, गाउँको लोकल चटपट बनाएर खाइयो। अब चाहिँ रोटी बनाउँछौँ अनि खानुपर्छ साथीहरू।
बनाउँदैछु।
ल हाम्रो चाहिँ रोटी सुरु साथीहरू। ल रोटी हालिरहेको छौँ होइन, जे होस् राम्रै भइरहेको छ रोटी चाहिँ हाम्रो साथीहरू। अब रोटी हालेर खाइएछ मजाले, खाइन्छ पनि, एक दुईवटा खायौँ, अब खाँदैछौँ अरू। ल अलिअलि छिमेकीलाई पनि दिनुपर्छ, अरू त्यस्तो चाडपर्वको होइन, पानी परिरहेको थियो अनि यत्तिकै बस्नुभन्दा ढिकीमा कुटेर अनि मकैको रोटी खाऊँ भनेर हो साथीहरू। मकैको रोटी पनि यस्तो राम्रो पर्छ, चामलको यस्तै पर्छ, अलिक गाह्रो हुँदो रहेछ कुट्न चाहिँ। अनि त्यो सिँगैलाई फेरि कप्तेर पार्दा अनि पिठो बनाउँदा चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर म त फेरि त्यो केलाउन चाहिँ अलिक जानिनँ, अनि आन्टीले केलाउनु भयो, मैले चाहिँ कुटेँ देखिए। अनि रोटी चाहिँ यस्तो भइरहेछ साथीहरू। अब खाइरहेछौँ, बोजूहरू पनि आउनुभएको छ, त्यही भएर अब छिमेकीहरूलाई पनि दिन्छौँ थोरै। रोटी चाहिँ जे होस् राम्रै भइरहेछ। आज चाहिँ मैले रोटी हालिनँ, पहिला चाहिँ हालेको थिएँ, आज चाहिँ बहिनीले हाल्दैछन् रोटी। हाम्रो रोटी बनाउने मान्छे पाक्दैछ रोटी साथीहरू। ए रोटी त बनाउँदै खाँदै हो हामी त, त्यही भएर धेरै छैन। भइहाल्यो। ए साथीहरू हाम्रो रोटी, रोटी साथीहरू रोटी। डाँगाको बोजू आउनुभएको, रोटी खाँदै हुनुहुन्छ यहाँ। रोटी कस्तो छ पूजा? मिठो छ? डाँगाको बोजू आउनु
Nama tunggu nanori tunga mamo.
राम्रो हुनुहुन्छ।
देखाइदे।
Baita mata lamta kung ni kata. E pata karati, e pata bulo buri, bulo buri ba jungun de. Nanori tunggu nama tunga ba.
यति ठाउँमा नि बसेर
राम्रो हुनुहुन्छ नि।
बस्न
रोटी खाँदै हुनुहुन्छ डाँगाबाट आउनुभएको हाम्रो बोजूको आफन्त।
भान्जी।
हेलो साथीहरू, फाइनल्ली रोटी खाइयो। म चाहिँ रोटी खाइरहेको छु, बहिनीले चाहिँ रोटी बनाउँदैछन्। रोटी देखाइदेऊ यता पाएको पनि। रोटी चाहिँ एकदम मिठो छ। आज चाहिँ खासै यत्तिकै झरी परिरहेको थियो अनि यत्तिकै के बस्ने भनेर मकैको रोटी, मकैलाई छोराएर घोकाबाट अस्ति नै भाँचेको मकै घोका बनाएर त्यहाँबाट फेरि त्यसलाई ढिकीमा कुटेर त्यहाँबाट फाइनल्ली रोटी खाइयो साथीहरू।
अहिले बनाइदिएको रोटी देखाएको।
अब रोटी हालेर नि सिद्धियो, सबै आफन्तहरूलाई नि दिइयो, त्यही भएर सक्यो। अब भिडियोलाई पनि म एन्डिङ गरिदिन्छु। ए देखाइदेऊ न रोटी कस्तो छ। ए रोटी चाहिँ रोटी हाल्ने चाहिँ बहिनी घाम भइरहेछ अरे। अब भिडियोलाई पनि एन्डिङ गरिदिन्छु। माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला, साथ सपोर्ट दिनु होला।
Bani po, botai tidak.
सबैको समय शुभ रहोस्। ओके, बाई बाई, फेरि अर्को ब्लगमा भेट्नेछौँ। Bye bye.